यो चाहिँ हाम्रो घरकै नजिकमा छ मन्दिर, त्यसैले चाहिँ आफ्नो मन्दिरमा भएपछि त आइहाल्नुपर्छ नि दर्शन गर्नको लागि।
त्यही किन दिन्थ्यो पर्मिसन?
कुन जाने? जाऊँ त आइज।
त्यही भित्रको ल्याइजाऊ।
त्यो भित्रको ल्याइ न। यता हेरेर भन्न। मन्दिर जान ल जामिन। Hey guys, welcome back to my channel. तपाईँलाई एउटा नयाँ भिडियोमा स्वागत छ। यो हाम्रो पहाडमा भएको जुमिता गाउँबाट। अनि आजदेखि चाहिँ 2083 सालको पहिलो दिन हो। तपाईँलाई स्वागत छ 2083 सालको, तपाईँलाई धेरै धेरै शुभकामना। अहिले भिडियोको सुरुवात भएर पनि मैले नुहाइ धुवाइ गरेर एकदमै रेडी भइसकेको छु। बाँकी हाम्रो घरमा पनि सबैले नुहाइ धुवाइ गरेर एकदमै रेडी हुनुहुन्छ। आजको मौसम पनि एकदमै खुल्ला र पहाडहरू देखिरहेको छन्, जस्तै कि तपाईँले देखिरहेको होला, खेतहरू भयो, हरियाली, अनि हाम्रो गाउँहरू भयो। त आज न भिडियो लेट स्टार्ट भयो, किनभने मोबाइलमा चार्जिङ पनि थिएन, नत्र भने मैले बिहानै भिडियो स्टार्ट गरेर हाम्रो बिहानदेखि चाहिँ के अब देखाउने भनेको थिएँ, तर बिहान गर्न पाइएन अहिले। मम्मीहरू त यता खाना खान सुरु भइसकेको छ। म लेट भइरहेको छु, किनभने मम्मीले पूजासुजा गरेर खाना खाँदै हुनुहुन्छ। म चाहिँ लेट हुनुको कारण के हो भनेपछि हिजो राति नै मेरो भिडियो एडिटको कामहरू बचिरहेको हुन्छ। भिडियो एडिट गर्न चाहिँ लास्टै गाह्रो लाग्छ क्या, पहिलो पहिलो सिकिरहेको छु नयाँ सफ्टवेयरमा, त्यसैले चाहिँ एडिट गर्न गाह्रो हुन्छ। राति कहिले 12 बज्छ, कहिले 1 बज्छ, त्यसैले चाहिँ म बिहान ढिलो उठेर अनि नुहाएर अहिले चाहिँ रेडी भइसकेको छु। के के बनाइछ नि मम्मी आज नयाँ वर्षको दिन?
साग बनायौँ, भात बनायौँ, नोकल चामलको।
रातो चामलको भात रहेछ होइन? मिठो आउँछ, मजा आउँछ रातो चामल खान।
चटनी बनायौँ, सेलरोटी हाल्यौँ।
देख्न सक्नुहुन्छ नयाँ सालको लागि सेल भयो। अनि यो के हो नि मम्मी, साग्लो होला? यो पुरी होइन के? त्यो मम्मीहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। अब चाहिँ म एकछिन बत्ती सत्ती जलाएर एकदम पूजासुजा गरेर मन्दिरमा गएर, अब नयाँ सालको दिन हो नि त, अब मन्दिरमा जानु पर्यो। यति धेरै बनाउनु भएको छ मम्मीले। आम्मामा, को खान्छ नि मम्मी यति धेरै? यो चाहिँ हाम्रो पहाडको अर्ग्यानिक चिजहरू हो, एकदम टेस्टीवाला हो। यो चाहिँ यसलाई भन्छन् हाम्रो सेल भन्छन्, हाम्रो गाउँको भाषामा चाहिँ बाबर भन्छन् यसलाई होइन। अनि यो चाहिँ पुडी भएको, यति धेरै बनाउनु भएको छ कि हामीहरू चाहिँ खान्छौँ भनेर यति धेरै बनाइराख्नु भएको छ मम्मीले भाइ। यो त देख्न सक्नुहुन्छ पुरै उडल पुडल बनाइदिनु भएको छ। यो चाहिँ 3-4 दिनसम्म खाँदै राख्छन् लगातार। यहाँ गाउँको मान्छे सबै यही गर्छन् कि कुनै तिहारमा टन्न हालेर राख्छन्, अनि बिस्तारै बिस्तारै चियासँग भयो, बिहान भयो, खाजामा नास्तामा खान्छन् होइन मम्मी? त्यसो चाहिँ धेरै बनाउनु भयो कि मम्मीले? देख्न सक्नुहुन्छ न, यो चाहिँ बास्ना पनि एकदम राम्रो आइरहेको छ, टेस्टी। अब चाहिँ पूजा गर्नु पर्यो यो। सो मैले अहिले चाहिँ होइन बत्ती पनि बालिसकेँ, अब टिका सिका लगाएर मन्दिरमा चढाउँ। पहिला मन्दिरमा जाऊँ, घरको बत्ती त बालिसक्यो, अब मन्दिरमा जानुपर्छ। मम्मीहरूले चाहिँ बिहान गरिहाल्नु भयो, म मात्रै बाँकी थिएँ। अब मैले गरेर सबै यहाँ देख्न सक्नुहुन्छ, देखिरहेको नि तपाईँले, बत्ती सत्ती बालेर सबै यो हाम्रो बाबाहरू चढाएर रेडी भइसकेको छ।
ए, मन्दिर जाने हुन्छ नि, यहाँ भट्टी कि।
सो गाइज होइन, दादाले पनि पूजा गरिसक्नु भयो होइन, यहाँ हेर्नुहोस्। अहिले दादा बा पूजा अर्को थानमा जानुभएको छ, भेटाउनु भयो कि हो। दादा भारो भेटाउनु भयो? भारो भेटाउनु भयो कि नै भनी खोजेँ मैले।
टिका बनाएर थाल पनि धोइसक्यो, अब यसमा टिका सिका बनाऊँ। मम्मीले चाहिँ यो कचौरीमा बनाउनु भएको थियो, मैले चाहिँ यो धोएर यसमा बनाउनको लागि। त्यो देख्नु हो न, हाम्रो मन्दिरमा जानको लागि रेडी छ। यसमा चाहिँ टिका, अनि अब चाहिँ मन्दिरमा जाऊँ। लच्छु यो हिँड्न, त्यो लिएर आइज न, त्यो भित्र मलाई।
त्यही किन दिन्थ्यो पर्मिसन?
कुन जाने? जाऊँ त आइज।
त्यही भित्रको ल्याइजाऊ।
त्यो भित्रको ल्याइ न। यता हेरेर भन्न। मन्दिर जान ल जामिन। गुन्जन चाहिँ यहाँ घन्टी बजाइरहेको छ होइन? अहिले भने मन्दिरमा पूजा पनि भइसक्यो, देख्न सक्नुहुन्छ होइन, टिका पनि लगाइसकेँ, अनि यता गुन्जनले पनि लगाइसकिस्। अनि यो चाहिँ हाम्रो घरकै नजिकमा छ मन्दिर, त्यसैले चाहिँ आफ्नो मन्दिरमा भएपछि त आइहाल्नुपर्छ नि दर्शन गर्नको लागि। आज त स्पेसल नयाँ वर्षको सुरुवात, नयाँ जर्नीको लागि। ल अब मम्मीसँग चाहिँ टिका लगाइमागौँ घरमा। टिका कलर हल्का कम भइदियो कि, तर ठिकै छ, टिका लागिरहन। अघि नै अब अब चाहिँ खाना खाउँ होइन, मम्मीले चाहिँ खाना हालेको छु करे। गाई देख्नु सक्नुहुन्छ खाना पुरै लोकल चामलको भात। यत्रो कडाइमा नि को बनाउँछ कि तरकारी, हेर्नु न यत्रो कडाइ छ। यो चाहिँ हाम्रो लोकल राजमाको दाल अनि साग। देख्नु हो न हाम्रो घरमा बनेको आइटम पुरै हाम्रो अर्ग्यानिक चिजहरूबाट बनेको लोकल राजमा अनि हाम्रो लोकल चामलको भात। देख्न सक्नुहुन्छ नि यस्तो हाम्रो सुन्दर किचनमा भात बनेको। त्यो देख्नु हो न हाम्रो मन्दिर चाहिँ, यो चाहिँ हाम्रो घरको साइडनिर छ। यो चाहिँ हाम्रो घरको नजिकै छ मन्दिर, देख्न सक्नुहुन्छ होइन, सत्यदेवी समूह राजाको मन्दिर। अनि जय होस्, हामी पूजा गर्छौँ। अब चाहिँ यहाँ टिका सिका लगाउँछौँ। गुन्जन जय होस् भनेको खै त।